हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी चाहिँ हुवाई राउटरलाई चाहिँ कसरी रिसेट गर्ने र कसरी चाहिँ हामीले हुवाई राउटरमा चाहिँ DHCP server configure गर्ने त यति पार्टहरू हेर्नेछौँ। र सँगसँगै हामीले धेरैजनाले एज अ रिक्वेस्ट पनि गर्नुभएको थियो कि हाम्रो हुवाई राउटरको चाहिँ वाइफाईको पासवर्डहरू कसरी चेन्ज गर्ने, कसरी वाइफाईहरू क्रिएट गर्ने हैन, त्यो सिकाइदिनु भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसकारण हामी चाहिँ हुवाई राउटरलाई कसरी रिसेट गर्ने, कसरी DHCP server र वाइफाईहरूको सेटअप चाहिँ आज हामी लिएर आउनेछौँ, लिएर आएका छौँ है। र त्यसै गरी हाम्रो राउटरको मोडेल रहेको छ HG8546M। र प्राय हाम्रो हुवाईको जति पनि राउटरहरू छन् ती सबैमा हाम्रो यो HG8546M र हाम्रो राउटर भन्दा पनि ONU हो है। यसमा हाम्रो फाइबरको पोर्टहरू पनि दिएको हुन्छ। ल ठिक छ। र हाम्रो यसरी हेर्नेमा इन्टरफेस यस्तो देखाइएको हुन्छ है। एउटा हाम्रो यहाँ पावर बटन हुन्छ जुन हामीले थिचेर अन अफ गर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो पावरको केबलहरू हाल्नको लागि जहाँबाट हाम्रो चाहिँ राउटरलाई पावर जान्छ, ONU नै भनौँ न, तपाईँहरूलाई सजिलो होस् भनेर राउटर भनिदिएको छु। त्यसै गरी यहाँ टेलिफोनको केबल, यदि टेबल हाम्रो टेलिफोनको केबलबाट चाहिँ इन्टरनेट चलाउनको लागि पनि अप्सन दिएको छ र यहाँबाट चाहिँ हामीले आफ्नो कम्प्युटरमा चाहिँ जोड्न सक्छौँ। सँगसँगै यतापट्टि हाम्रो अझ तिनवटा बटन हुन्छ है। यहाँनिर रिसेटको बटन हुन्छ जहाँ थिचेर हामीले आज रिसेट गर्ने हो। अर्को छ हाम्रो वायरलेस ल्यान, हाम्रो वाइफाई अन गर्ने कि अफ गर्ने, र अर्को छ हाम्रो WPS चाहिँ कनेक्ट गराउनको लागि बटन। र अगाडि हाम्रो यहाँनिर चाहिँ 6-7वटा बत्तीहरू हुन्छन्, त्यो बत्तीहरूको बारेमा नि म भन्नेछु। ल, र त्यसै गरी पछाडि हेर्नुभयो भनेदेखि यहाँनिर तपाईँहरूको कति भोल्ट चाहिन्छ, हाम्रो ONU हो कि के हो, त्यो सबै लेखिएको हुन्छ है। तपाईँहरूले अझ हेर्न सक्नुहुन्छ। र रिसेट गरिसकेपछि IP कति हुन्छ, युजर नेम के हो, पासवर्ड के हो, त्यो सबै हाम्रो राउटरको पछाडि चाहिँ राखिएको हुन्छ। ठिक छ। ल, यति जानेपछि तपाईँहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। सँगसँगै रिसेट गरेपछि यसको वाइफाईको नाम के हुन्छ र रिसेट गरेपछि त्यो वाइफाईको पासवर्ड पनि के हुन्छ, त्यो सबै राखिएको हुन्छ है। यदि यो म्याच भएन भनेदेखि इथरनेट केबलबाट पनि कन्फिगर गर्न सक्नुहुन्छ वा यहाँनिर हामीले केबल जोडेर पनि कन्फिगर गर्न सक्छौँ। ल, यति भन्दै मैले चाहिँ स्टार्ट गरेँ है त। सुरुमा तपाईँहरूलाई चाहिँ थोरै राउटरको टुर देखाउँछु। यो त हाम्रो पिक्चर भयो, हामी एक्चुअलमा हेरौँ न कस्तो हुने रहेछ हाम्रो। मैले क्यामेरा ओपन गरेँ, यही हो है हाम्रो राउटर। र राउटर भन्दा नि ONU भनौँ। र प्राय हाम्रो यो हुवाईको इको लाइफको हाम्रो यो HG प्राय क्लासिक टेकले युज गर्नुहुन्छ। एकदमै राम्रो डिभाइस छ, किनकि यसमा हाम्रो चाहिँ फाइबरको कनेक्टिभिटी दिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ पावरको केबल हो। यो चाहिँ तपाईँहरूले मल्टिबोर्डमा गएर जोड्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरेमा हाम्रो बत्ती बल्छ है। यतापट्टि हुन्छ हाम्रो बत्ती पावरको। यहाँ हाम्रो चारवटा पोर्ट र यता फर्काएर हेऱ्यो भनेदेखि ठ्याक्क हाम्रो पिक्चरको जस्तै के हुन्छ त, एक त हाम्रो यहाँनिर चाहिँ WLAN भनेर हुन्छ, वायरलेस ल्यानको लागि अप्सन दिएको हुन्छ। त्यसै गरी हाम्रो WPS को अप्सन पनि हुन्छ। ल, अब हामी यसलाई अन गर्छौँ। यहाँनिर चाहिँ हाम्रो थुप्रै बत्तीहरू हुन्छन्, पावरको लागि छ हैन, फोन हाम्रो फाइबर कनेक्टिभिटी छ कि छैन, LOS हो कि हैन, हाम्रो यो ल्यान 1, ल्यान 2, ल्यान 3, ल्यान 4 कुनमा चाहिँ हामीले केबल हालेको छौँ, जुन हाम्रो यो पछाडिको छ नि कहाँनिर केबल हालेको छौँ त्यहीको बत्ती बल्ने हो क्या। टेलिफोनमा हाल्यो भनेदेखि टेलिफोनको बज्छ, पछाडि हुन्छ हाम्रो यो फाइबरको SC port हाल्नको लागि ठाउँ। यहाँनिर निलो कलरको प्रायः केबलहरू दिएको हुन्छ है। यहाँ तपाईँहरूले चाहिँ केबल हाल्नुपर्ने हुन्छ। ठिक छ। जुन हाम्रो बाहिर चाहिँ ISP आएको हुन्छ क्या, वा इन्टरनेट हामीले जहाँबाट लिएको हुन्छौँ नि त्यहीँबाट हाम्रो के भएको हुन्छ त, केबल हामीले यहाँ हाल्नुपर्ने हुन्छ है। र पछाडि हाम्रो युजर नेम र पासवर्डको थुप्रै डिटेलहरू दिएको हुन्छ है। ल, यहाँनिर हामीलाई दिएको हुन्छ युजर नेम र पासवर्ड, यहाँनिर हुन्छ IP यति हुन्छ भनेको छ, युजर नेम यति हो लगइन गर्नको लागि, पासवर्ड यति हो। यसले चाहिँ यो नामको हाम्रो वाइफाईहरू ओपन गर्छ जसको हाम्रो पासवर्ड चाहिँ यो हुनेछ भनेर भनिरहेछ। ल, तपाईँहरूको चाहिँ फरक फरक हुनसक्छ है।
ठिक छ। ल अब हामी यसलाई अन गरौँ न त। मैले यो बटनलाई चाहिँ अन गरेँ, यो अन गर्नु होला है यहाँ थिचेर। यतापट्टि हाम्रो एउटा बत्ती बल्छ पावरनिर, पहेँलो कलरको बत्ती हुन्छ हाम्रो यसमा। ए प्लिक प्लिक गर्छ हेर्नु होला है, थोरै बेर पर्ख्नु होला। ल पहेँलो बल्यो है हाम्रो, ए पहेँलो देखिँदैछ, अलि लाइटमा त्यस्तो खासै देखिँदैन, यतापट्टि ल्याइदिन्छु। ल पावर हाम्रो अन भयो। र तपाईँको यदि फाइबरको पोर्ट हाल्नु भएको छ भनेदेखि यहाँनिर चाहिँ हाम्रो यो पनि बत्ती बल्छ है, ठिक छ। ल अब हेरौँ हाम्रो कति बेरमा अन हुन्छ। मिनिमम हाम्रो 1 मिनट जति चाहिँ मिनिमम चाहिँ लाग्छ है। म अन भएपछि भिडियो चाहिँ रिज्युम गर्छु है, अनि हेर्छौँ। अनि यहाँनिर चाहिँ हामीले के गर्छौँ त, एउटा पिन युज गरेर चाहिँ यसमा हामी थिच्छौँ है। ल यो हाम्रो रिसेटमा छ नि, रिसेटमा हेर्नु होला राम्ररी, म फोकस पनि गरिदिन्छु। हो रिसेटमा चाहिँ हामीले के एउटा पिनले चाहिँ यहाँनिर थिचिराख्नु पर्ने हुन्छ 10 सेकेन्डको लागि, तर अफ गरेर थिचिने होइन है। यो हाम्रो अन भइसकेपछि के गर्नुपर्छ त, थिच्नुपर्छ। पर्ख्नु होला है, हाम्रो यतापट्टिको पनि बत्ती बल्नुपर्छ। यो WLAN जुन हाम्रो WLAN लेखेको छ नि, हो यो WLAN लेखेको बत्ती पनि बल्नुपर्छ अनि मात्र। WLAN भनेको वायरलेस ल्यान हो क्या, अर्थात् हाम्रो वाइफाई अन भयो भन्न खोज्या हो। हाम्रो ONU वा राउटर भन्छु म तपाईँहरूलाई सजिलो होस् भनेर। यो अन भइसकेपछि मात्र तपाईँहरूले चाहिँ अब रिसेट गर्नुपर्ने हुन्छ। ल मैले चाहिँ यो 10 सेकेन्डको लागि चाहिँ क्लिक गर्छु है त। ल थोरै फोकस मिलाइहालौँ। ल भयो होइन, 10 सेकेन्डको लागि चाहिँ यहाँनिर थिचिराख्नु होला है। मैले थिचिरहेको छु, थिचिराखौँ है। 10 सेकेन्डभित्र हाम्रो आफै रिस्टार्ट हुन्छ सबै। ल घडी हेरेर थिच्दा पनि हुन्छ। ल मैले चाहिँ के गरेँ त, ल मेरो चाहिँ रिसेट भएर चाहिँ अन पनि भइसकेको छ, तर त्यस्तो खासै केही फरक देखिँदैन है। यहाँ पनि हाम्रो त्यो रातो प्लिक प्लिक बलिरहेको हुन्छ, रातो प्लिक प्लिक बलिरहेको छ। हाम्रो यो पावरको र वायरलेस ल्यान तिनटै हुन्छ है, बलिरहेको हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ त, रिसेट भइसकेपछि आफै रिस्टार्ट हुन्छ। हेर्नु होला है, लगभग हाम्रो तपाईँले 10 सेकेन्डसम्म वा 12 10देखि 12 सेकेन्डसम्म हामीले थिच्छौँ। त्यति थिचिसकेपछि हामीले 3 सेकेन्ड कुर्नुपर्ने हुन्छ क्या। ठ्याक्कै थिचेर चाहिँ पेन हामीले हटाउँछौँ नि, ठ्याक्कै 5 सेकेन्डपछि हाम्रो के हुन्छ त, आफै राउटर रिस्टार्ट हुन्छ क्या। हो रिस्टार्ट हुन हाम्रो लगभग 2 देखि लिएर 3 मिनट लाग्यो मेरो चाहिँ। त्यसपछि हामीले यहाँनिर खोज्नुपर्ने हुन्छ हाम्रो वायरलेसको नाम के रहेछ त, CMCC। हेर्नु है CMCC भनेर छ है त। ल म यहाँ खोज्छु वाइफाईमा कति छ त CMCC। ल हेर्दै जाऊँ है, छ कि छैन यहाँनिर। CMCC APJI ल रहेछ। पासवर्ड के भनेको रहेछ तल हामी हेरौँ त। तल माथिको चाहिँ यो लगइन गर्नको लागि युजर नेम र पासवर्ड हो, तलको चाहिँ हाम्रो वाइफाईको पासवर्ड हो क्या। ल म त्यहाँ क्लिक गर्छु, हाम्रो CMCC connect, एकैछिन पर्ख्नु होला। पासवर्ड के छ हाम्रो, JH4 JH4 WNE JH4 WNE 7N। ल JH4 WNE 7N। ल मैले चाहिँ नेक्स्ट गरेँ है, यस गरिदिउँ न। ल हेरौँ कति टाइम लाग्छ हाम्रो कनेक्ट हुनको लागि, एकैछिन वेट गरौँ है, थोरै टाइम चाहिँ लिन सक्छ। ल एकैछिन है, एकैछिन, हाम्रो फर्स्ट टाइम भएकोले थोरै बेर टाइम लाग्न सक्छ। त्यसपछि यहाँनिर हाम्रो चाहिँ युजर नेम र पासवर्ड छ है, हो। ल कनेक्टेड भन्यो होइन, यहाँ कति छ आइपी 192.168.1.1 भनेर दिएको छ। अब हामीले यसरी पनि पत्ता लगाउन सक्छौँ है।
ल हेर्नु होला, IPCONFIG यसरी थिचेर पनि पत्ता लगाउन सक्छौँ। ल म थोरै ठुलो पारिदिन्छु हो। यहाँ हेर्नु होला, वायरलेस ल्यानमा हाम्रो WN मा के छ त? आइपी हाम्रो 100.2 छ, तर गेटवे हाम्रो कति छ त? 192.168.100.1 रहेछ है। यहाँनिर हाम्रो मिस्टेक दिएको रहेछ, यहाँनिर चाहिँ मिस्टेक भन्नाले पछि यसलाई चेन्ज गरिदिएको रहेछ है, 1.1 हुनुपर्ने 100.1 रहेछ। ल त्यसैमा अब हामी के गर्छौँ त? ब्राउजर ओपन गर्छौँ है। ल पर्खनु होला, म के गर्छु त्यसलाई कपी गर्छु अनि ब्राउजरमा म ओपन गर्छु है। थोरै बेर पर्खनु होला, तपाईँहरूले गुगल क्रोम फायरफक्स जुनसुकै ओपन गर्न सक्नुहुन्छ है। ल थोरै बेर पर्खौँ, मैले चाहिँ क्लिक गरेर यहाँनिर ब्राउजर ओपन गरेँ है। हाम्रो लोड हुँदैछ, लोड हुँदैछ है त। ल यहाँनिर तपाईँहरूले के गर्नु होला त? कपी गरेको कुराहरू पेस्ट गर्नु होला, कन्ट्रोल बी। वा म्यानुअली 192.168.100.1 पनि टाइप गर्न सक्नुहुन्छ। राउटरको पछाडि चाहिँ 1.1 लेखाएको थियो, तर हाम्रो यो पछि चाहिँ क्लासिटिकले चेन्ज गरेर चाहिँ 100.1 बनाइदिनु भएको रहेछ है त। ल मैले त्यहाँ क्लिक गरेँ, अब हाम्रो ओपन हुन्छ। अब युआईको एकाउन्टको पासवर्ड सोधिरहेछ, त्यो क्यामेरामा गएर हेर्ने त हो नि यहाँ, होइन र? एकैछिन, कति छ युजर नेम? युजर नेम चाहिँ हाम्रो USER user. ल टाइप गरौँ है त, USER देखिया छ। ल युजर, तल हाम्रो पासवर्ड सोधेको छ, क्यामेरामा पासवर्ड हेरौँ कति छ हाम्रो T2। यसो गरौँ नोटप्याडमै लेखौँ, नोटप्याड के लेख्नु पर्यो त हामीले यहाँनिर भन्नु होला कति छ त? T2UEIM। ल भएन, मैले यसलाई कपी गरेँ, यसैलाई के गर्छु त? पेस्ट गर्छु है त। ल कन्ट्रोल बी, ल लगइन गरेँ है। ल सेभ नै गरिदिउँ न, हामीलाई पछि पनि काम लाग्छ। ओहो मिलेन पो भन्छ त हाम्रो चाहिँ युजर। अर्को हामीले के गर्नु पर्यो त? Password paste. ल हाम्रो यहाँनिर पासवर्ड मिलेर आएको छैन है। र एकचोटि हामी चाहिँ अनलाइन पनि सर्च गर्छौँ कि यसको युजर नेम र पासवर्ड के हुनसक्छ है। मैले के गरेँ त यसलाई चाहिँ यो राउटरको हाम्रो मोडललाई मैले कपी गरेँ र यहाँनिर चाहिँ पेस्ट गर्छु। हामीले के चाहिएको थियो यसको डिफल्ट पासवर्ड हैन अफ इको लाइफ भन्ने हुन्छ है। ल इको लाइफ हाम्रो राउटरको मोडलको नाम हो हाम्रो इको लाइफ HG8546M। ल सर्च हामी गरौँ है त। ए सरी कनेक्सन मैले यहाँनिर अर्कोमा गर्नुपर्ने हुन्छ, किनकि यसमा मैले इन्टरनेटको कन्फिगरेसनहरू गरेको छैन है, त्यही त गर्न लागेको। ल मैले चाहिँ आफ्नो पुरानो वाइफाईमा कनेक्ट गरेँ है। यसको लागि हामी अनलाइनमा सर्च गर्छौँ कि के चाहिँ हुने रहेछ। थोरै बेर पर्ख्नु होला। ल ठ्याक्कै हाम्रो यही मोडल दिएको रहेछ है त। यहाँ 1.1 नै दिएको रहेछ। हाम्रो क्लासिक टेक एज आइएसपीले थोरै चेन्जेसहरू गर्नुभएको छ। हेरौँ हाम्रो के के प्रब्लम हुने रहेछ। यसरी हामीले अनलाइनमा चाहिँ सर्च गर्न सक्छौँ है त। ल के भन्दैछ हाम्रो इको लाइफ एडमिन एडमिन हुन्छ भनेर भन्दैछ। ल अरू केही दिएको छ त? छैन नि। तरिकाहरू त मैले तपाईँहरूलाई सिकाइसकेको छ कि कसरी रिसेट गर्ने। यसमा अब हामी के गरौँ त, एडमिन पासवर्ड पनि ADMIN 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 भनिरहेको रहेछ है त। ल यहाँ किन लगइन भएन भन्ने कुरा पनि हामी थोरै बेर पछि हेर्छौँ। पहिला हामी के गरौँ त, एडमिन एडमिनमा चाहिँ लगइन गरौँ। तर यो लगइन गर्दाखेरि चाहिँ हुँदैन है, हेर्नु होला, किनकि हामी अहिले चाहिँ फरकै राउटरसँग कनेक्टेड छौँ कि हामी फेरि CCMC APJI मा जानु पर्यो। यो कुरा चाहिँ थाहा हुनु पर्यो है। ल मैले एडमिन एडमिन भनेर सेभ गरेँ। एकाउन्टको नाम पनि हाम्रो एडमिन, पासवर्ड पनि के राख्ने त हामी ADMIN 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 मैले राखेर इन्टर गरेँ है। ल ओपन भएन है, ADMIN ADMIN। ल एकचोटि लास्ट टाइम लगइन गर्छु, हाम्रो लगइन भएन। किन लगइन भएन? किनकि हाम्रो युआई कम्पनीले दिएको युजर नेम र पासवर्डमा चाहिँ हाम्रो क्लासिक टेक कम्पनीले थोरै चेन्जहरू गर्नुभएको छ क्या। हाम्रो युआई कम्पनीले बेच्ने बेला चाहिँ 1.1 वा 1 को नेटवर्कमा हुन्छ भनेर बेच्नु भएको थियो, तर क्लासिक टेक कम्पनीले चाहिँ थोरै चेन्ज गरेर के गर्नुभएको छ त 100.1 गरिदिनु भएको छ। र रिसेट गरेपछि जुन पासवर्ड हाम्रो बस्नुपर्ने हो नि, टी युजर र हाम्रो यो डिफल्ट पासवर्ड, यो पासवर्ड हाम्रो बसेन। किन बसेन त भन्नु होला, किनकि उहाँहरूले चाहिँ हाम्रो थोरै चेन्जेसहरू चाहिँ गर्नुभएको छ है। थोरै तपाईँहरू रिसर्च पनि गर्न सक्नुहुन्छ यसको बारेमा, मैले रिसर्च गरेर भनेको हो। The problem that I login admin panel via, यहाँनिर हाम्रो भनेको छ, यहाँ भनेको छ other user name र password that can I try any method of reset, help with telnet so that I can reset the password. तपाईँहरूले चाहिँ यसलाई टेलनेटबाट चाहिँ रिसेट गर्न सक्नुहुन्छ भनेर भन्दैछ। ल टेलनेट पनि हामी ट्राई गर्छौँ। यसलाई के गर्छ हामी, टेलनेटको लागि तपाईँहरूले चाहिँ पट्टी भन्ने सफ्टवेयर हुन्छ, यो डाउनलोड गर्नु होला है। यो चाहिँ यहाँ गएर तपाईँहरूले पाउन सक्नुहुन्छ, पट्टी डाउनलोड। हामी सबै तरिका ट्राई गर्छौँ है। सरी, हाम्रो यहाँनिर चाहिँ अर्को इन्टरनेटमा हामी कनेक्ट भइसकेका रहेछौँ है, CCMCAPGI मा, ठिक छ। ल हामी केमा कनेक्ट हुनु पर्यो त, यो चाहिँ इन्टरनेट चलाउनुको लागि चाहिँ NOS क्या, जुन चाहिँ हाम्रो पहिलेदेखि सेटअप भएको हो। अहिले हामीले चलाइरहेको वा बिगारेको चाहिँ यो CCMC वाला है, त्यसलाई नै बनाइरहेछौँ। ल भयो होइन। यहाँ चाहिँ हामी के गर्छौँ, अब यसलाई पट्टी डाउनलोड। ल तपाईँहरू यो putty.org नै हुन्छ, यसको आफ्नै अफिसियल साइट हुन्छ, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड here भनेर छ, डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ है। त्यही नेक्स्ट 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 त गर्ने हो नि। अब तपाईँहरूले गर्नु के पऱ्यो त, इन्स्टल गरिसकेपछि फेरि हाम्रो यसमा चाहिँ कनेक्ट हुनु पऱ्यो क्या। फेरि हाम्रो यो अर्को वाइफाईमा कनेक्ट गरेर हिवाईले कन्फिगर गर्न मिल्दैन है। ल हामी कहाँ त हो, टेलनेटमा। कति छ हाम्रो आइपी, 192.168.100.1। हाम्रो टेलनेटको पोर्ट कति हुन्छ त, 2 2 2 3 23। ल मैले ओपनमा गरेँ है त। ल हाम्रो चाहिँ अफ गरिदिनु भएको रहेछ है, टेलनेटको सर्भिसेस पनि अफ गरिदिनु भएको रहेछ। म एकचोटि अझ ट्राई गर्छु। हाम्रो टेलनेट कतिमा गर्नुपर्ने हो त हामीले, 192.168.100.1। हाम्रो कति छ त, 23। ल पहिले चाहिँ पिङ गरेर ट्राई गर्नु होला, पिङ हुँदैछ कि छैन भनेर। पिङ 192.168.100.1। ल रिप्लाई आयो होइन। अब हामी के गर्छौँ त, त्यसरी टेलनेट गरेर ट्राई गरौँ भन्दैछ। हेरौँ यो सर्भिस हाम्रो अन गरेको छ कि आइएसपीले अफ गरेको छ। ल मैले ओपनमा क्लिक गरेँ है त, हेरौँ के हुन्छ, हुन्छ कि हुँदैन। अफ गर्नुभयो होला भन्ने मलाई आशा छ। अफ नै होला जस्तो छ है। हेरौँ थोरै बेर हामी चाहिँ वेट गर्छौँ है त। ल भएन है, यी टाइम आउट भनिदिइसक्यो। हामी एकचोटि अझ ट्राई गर्छौँ। हाम्रो एसएसएसबाट एकचोटि ट्राई गरौँ न त, कति हुन्छ त हाम्रो 192.168.100.1। ल त्यसै गरी पोर्ट चाहिँ हाम्रो एसएसएसको 22 राख्नुपर्ने हुन्छ है त। ल हेरौँ के हुन्छ, के हाम्रो आउँछ कि आउँदैन। ल आएन भनेदेखि हामीले के बुझ्नुपर्छ त, हाम्रो यो राउटर चाहिँ हामीले रिसेट त गऱ्यौँ, तर यसमा चाहिँ यो राउटरमा थोरै चेन्जेस भएको रहेछ क्या। अर्थात् हाम्रो के भएको रहेछ त्यसमा, जुन हाम्रो यो राउटर छ हाम्रो ओएनयु, यहाँनिर चाहिँ हाम्रो एज आइएसपीले चाहिँ चेन्ज गर्नु भएको रहेछ क्या। यो कम्पनीबाट जे किनेर आइन्छ नि थोरै चेन्ज भएको रहेछ। अर्थात् यदि हामीले रिसेट गऱ्यो भने पनि रिसेट नहुने क्या। रिसेट भएर हाम्रो यो चाहिँ नयाँ पासवर्डहरू नयाँ वाइफाईहरू बन्ने, तर यो राउटरमा चाहिँ लगइन गर्न नमिल्ने खालको चाहिँ बनाउनु भएको छ। यसको लागि तपाईँहरूलाई चाहिँ आइएसपीमा चाहिँ कल गरेर सोध्नुपर्ने हुन्छ है त। आइएसपीमा कल गर्नु र भन्नु कि तपाईँहरूले चाहिँ यो राउटर बेच्नु भएको थियो नि ओएनयु भन्नु होला, बानी परेर हाम्रो राउटर नै निस्किन्छ मुखबाट। ओएनयुको चाहिँ के राख्नु भएको छ युजर नेम र पासवर्ड सोध्नु होला है। ल यति भन्दैछु म बिदा माग्न चाहन्छु। तपाईँहरूलाई के कन्फ्युजन छ भनेदेखि भन्नु होला है। यो मैले चाहिँ लाइभ देखाएको हो ताकि तपाईँहरूलाई चाहिँ पुरै कुराहरूको नलेज हुन् कि कसरी गर्नुपर्ने हुन्छ र के के प्रब्लमहरू आउन सक्छ। ठिक छ, मैले तपाईँहरूलाई सबै अल्टरनेटिभ पनि भनिसकेको छु। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।